खाना पकाउनुहुन्छ मम्मीले?
कोहीले पकाउनुहुन्छ, कोहीले पकाउनु।
पकाउन दिनदिनै पकाइछु। तेरा बाबाले हिजो त आऊ कर त भात पकाएको, अझ कहिले पकाउनुहुन्छ कहिले पकाउन्न, तैँले पनि लोकचार नपार।
दर्शकवृन्द, हामी यति बेला अर्घाखाँचीमा छौँ। अर्घाखाँचीमा एकजना परिवार एकदमै बिचल्ली परेको छ भन्ने कुरा थाहा पाइसकेपछि हामी आज अर्घाखाँची आएका छौँ। त्यहाँ चाहिँ एक महिना अगाडिदेखि एकदमै अस्वस्थ रूपमा मानसिक रोगी अवस्थामा हुनुहुन्छ अरे एकजना आमा। उहाँका चाहिँ 4-5 महिना छोरछोरी बिचल्ली परेका छन्, श्रीमान पनि बिरामी हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि आज हामी उहाँ पारीको घरमा जाँदैछौँ। कहाँ जानुभयो अहिले फेरि? यहाँबाट माथितिर जानुभयो?
यो बाल्नु
किन यस्तो भइरह, लाइट त छैन, अँधेरो छ। कहाँ हुनुहुन्छ त?
कुना शान्ति ए
खै खै कहाँ,
शान्ति नै जानाका।
जानाका ए जानाका के यहाँ?
खै कहाँ हुनुहुन्छ? ए नि त्यस्तो उ गरेर बस्नु भएको?
यसरी त भएन नि,
बा ढोका खोला त यसरी बस्नुहुन्छ अहिले?
यसरी भएन। यसो गरौँ त होइन, केही हुन्न को तिमीलाई कसैले केही भन्दैन गर, किन यसो गराउँछौ त? तिमीलाई सबैले उपचार गर्न भन्दै
उपचार सुपचार मलाई गर्न पर्दैन, मलाई सन्चै छ। यहाँ कसैले लोकहतार पार्न पर्दैन। उता मलाई टेन्सन भएर मेरो ज्यान सुक्यो त। मैले त्यत्रा कपडा चोर्दिएँ त मेरो के रहेन, त्यही भएर मलाई टेन्सन भयो। मलाई अरू के भयो छैन, कसैले यहाँ लोकहतार नपार।
कपडा त्यत्रा चोरे
चोरे त माटो समेत चोरे, दैलोले पनि माटो समेत।
माटो कसले लाऊ,
जजुनले कपडा चोर्न आयो तिनै तिनैले लगायो।
कपडा नि ल्याइदिए होइन। यसो खोल न भाउजू, खोल न
मैले खोल्दिनँ, खोल्दिनँ, खोल्दिनँ। मलाई यहाँको लोकहतार कसैले नपार। मेरा घरको काम मैले गरेको छु, खुरु खुरु गएछु, पानी ल्याउँछु, पकाउने खाने जुठो भाँडो सबै गर्छु।
गर्न छ त्यो त हाम।
त्यता जाउँ छाटै, उता जा, भक पाऊ उता जा, यहाँ छुन कसैले पर्दैन।
दिदी दिदी दिदी, मेरो दिदी, यता हेर्नु न, यता हेर्नु न, यता।
दिदी न सिधी भयो, हेर्दिनँ,
मम्मी यता हेर्नु त,
बोल बोल,
मम्मी यता हेर्नु न एकचोटि,
हेरिदिन्छु।
हेर्नु न एकचोटि, एकचोटि मात्रै।
के भएको मम्मीलाई, के भन्नुहुन्छ?
चोरे चोरे भन्नुहुन्छ,
चोरे चोरे भन्नुहुन्छ? के चोरेछन्?
खै कपडा भन्नुहुन्छ, के के भन्नुहुन्छ।
कति भयो नि यस्तो भएको?
एक महिना जति भयो।
एक महिना भयो है। पहिला ठिक हुनुहुन्थ्यो मम्मी?
पहिला त ठिक हुनुहुन्थ्यो, अहिले
पहिला र अहिलेमा के फरक छ?
पहिला यसो गर्नुहुन्थेन, अनि पहिला के पनि कसैलाई के पनि भन्नुहुन्थेन, अहिले त
अहिले सबैलाई गाली गर्नुहुन्छ?
हामीलाई पनि गाली गर्नुहुन्छ, बाबालाई गाली गर्नुहुन्छ।
बाबालाई नि गाली गर्नुहुन्छ? तिमीलाई नि गाली गर्नुहुन्छ है? रातिमा डर लाग्छ यसरी बस्दाखेरि?
राति राति 11 बजेतिर उठेर आगो बाल्नुहुन्छ।
राति 12 बजी उठेर आगो बाल्नुहुन्छ?
त्यसै पकाउन 5 बजी भएर उठिन्न,
मोबाइल चार्ज लाउनुहुन्छ राति उठेर।
राति उठेर, राति 12 बजी उठेर आगो बाल्नुहुन्छ?
स्विच बजी त लाउन त पर्यो।
कोहीले कराउनु खालि रातभरि कराएर सुत्ने।
किन नानी राति 12 बजी आगो बालेर के गर्नुहुन्छ?
ए अस्ति नि अरे एक किटली चिया पकाउनु थियो।
एक कितली चिया पकाउनु हो, त्यहाँबाट आफै खानुहुन्छ सबै?
ए त्यहाँनिर बाबाले पानी हुँदै उसो गर्दा अब त्यो जगमा हाल्दाखेरि चिया रहेछ अरे, त्यही भन्नुहुन्थ्यो बाबाले।
हो र? खाना पकाउनुहुन्छ मम्मीले?
कोहीले पकाउनुहुन्छ, कोहीले पकाउनु।
पकाउन दिनदिनै पकाइछु। तेरा बाबाले हिजो त आऊ कर त भात पकाएको, अझ कहिले पकाउनुहुन्छ कहिले पकाउन्न, तैँले पनि लोकचार नपार।
त्यो बाबुलाई अप्ठ्यारो भयो कि? हेर्नु त त्यो बाबुलाई कस्तो भएछ।
आऊ बाबु आऊ।
बाबा चट
उपचार गर्न लैजाने हो? लैजाने।
जान्न त्यो मलाई केही भएको छैन, म जाँदै जान्न,
तपाईँ जान पर्यो नि, तपाईँ नगएर हुन्छ र?
जाँदै जान्नु त
हामीले लिएर जान्छौँ तपाईँलाई।
जाँदै जान्न।
हजुर, जाँदै जानुहुन्न? खाना के छ नि नानु? रासन पानीहरू के छ? कसरी गुजारा
चामल त्यहीँ खान्छ।
कहाँ छ?
यहीँ
कसले ल्याइदिएको चामल?
बाबाले लिन गयो अरे।
बाबाले ल्याउनु हो? ए, पहिला अरूको मेलामा काम गर्न जानुहुन्थ्यो होला होइन? सबै काम गर्नुहुन्थ्यो?
खर काटिदिने, अरू कहाँ मलसल फाल्ने ओर्ने, बोलीचाली राम्रै थियो घर।
अहिले केही पनि छैन है। तिमीलाई राम्रोसँग बोलाउनुहुन्छ?
कोहीले बोलाउँछ अनि गाली गर्नुहुन्छ।
गाली गर्नुहुन्छ? के भयो तपाईँलाई?
तपाईँको नाम के होला भन्नु त? मलाई नाम भनिदिनु न ल। के हो नाम?
नाम के अरे भन्नु?
नाम के हो? थाहा छैन? यो बाबुको नाम के हो भन्दैन त? बोल्नुहुन्न? उपचार गर्न जाम है, तमघासतिर घुम्न जाम।
कोही पनि जान्न घुम्नु।
तमघास हुन्न? यता हेर्नु न। दर्शकवृन्द, यति बेला हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 7 मा आएका छौँ। यहाँ दिदी चाहिँ करिब एक महिना अगाडिसम्म एकदमै ठिक हुनुहुन्थ्यो, अरूको मेला पात गरेर जीवन गुजारा चलाइरहनु भएको थियो र अहिले एक महिना जति भएछ उहाँ चाहिँ एकदमै ठुलो समस्यामा पर्नुभएको छ, मानसिक रूपमा तनावमा हुनुहुन्छ होला सायद। अनि नानु, अनि उहाँको छोराछोरी कति हुनुहुन्छ?
हजुर। 5।
तिमी पनि छोरी हो?
हजुर।
कति छोरा कति छोरी
दुईटा छोरा तिनटी छोरी।
हो र? सबै यहीँ हुनुहुन्छ?
दिदी बुटोल, म पनि बुटोल, अनि यहाँ तिनजना पढ्छौँ।
के गर्छौ बुटोलमा? पढ्छौ? कसले पढाउनु भएको छ त?
फुफू दिदीले।
फुपू दिदीले पढाउनु भएको छ।
हजुर।
यहाँ त मम्मीले पढाउन सक्ने स्थिति नै छैन है।
हजुर।
है। अनि नानी बाबुले कहाँ पढ्छन् त? सानाले
यिनीहरू दुईटाले त्यहीँ भुसखाता पढ्छन् कि।
यहीँ पढ्छन्? ए, उहाँको अवस्था चाहिँ एकदमै बिग्रिएको छ। यदि हामी सबै मिलेर उहाँलाई चाहिँ उपचार गराउन सकियो भने, चाँडोभन्दा चाँडो हस्पिटल लान सकियो भने चाहिँ उहाँको उपचार पक्कै पनि ठिक हुनेछ। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
अनि तपाईँको छिमेकमा चाहिँ यस्तो भएछ होइन, उहाँ चाहिँ एक महिनादेखि अलिकति मानसिक रूपमा अस्वस्थ हुनुभएको रहेछ। हजुरले कुरा गर्नुभयो र हामी आयौँ। खास के भएको नि उहाँलाई, कहिलेदेखि यस्तो भयो?
यो पहिला एकदम ठिक थियो यो महिला, एकदमै अब केटाकेटीलाई पनि राम्रोसँग ख्याल गर्ने, घरको काम गर्ने, बाख्राहरू पाल्ने, घाँस काट्ने थियो। यो बिचमा लगभग एक महिना भयो, एक महिना भयो। त्यसपछि यिनी एक्कासी यहाँ चिच्याइन्, कराउने गर्ने गरिन्। हामीले त के भएछ भनेर यसो आउँदाखेरि अब मान्छे देखिसकेपछि भाग्ने, सबै मान्छे जो आए पनि यसले चोर्यो चोर्यो सबै चोर्यो भन्ने, जो मान्छे आउँछ उसलाई चोर भन्ने गरिसकेपछि कता कता यिनलाई केही डिप्रेसन भएछ कि भनेर यसो हामीले पहिला यसो सोच्यौँ। सोचिसकेपछि होइन होला के यताउति लाग्यो कि कति केही गर्यो कि भनेर हामीले यहाँ यसो फुकफाक पनि गरियो, धामीहरूलाई यसो बोलाएर फुकफाक पनि गरिसकेपछि उहाँलाई निको भएन। केही समयको लागि यसो यहाँ बसेर तनाव भएर यसो मानसिक रोग के भनौँ के तनाव भएर यातना भएर हो कि घरको कारणले गर्दाखेरि भनेर एक हप्ता जति उहाँलाई माइत पनि पठाइयो। माइत गएर पनि आउँदाखेरि खोइ उहाँको खासै राम्रो देखिएन। अब यस्तो उहाँको आर्थिक स्थिति एकदमै कमजोरी भएको हिसाबले अब हामीले सबैले अब अलिअलि उठाएर त हामीले पठाउँथ्यौँ, त्यही पनि उठाएर मात्रै पनि भएन। अब कोसँग माग्ने, अब गाउँमा कोही पनि छैन अहिले।
हजुर।
एकचोटि भाइ यति अनुरोध गरिन, यति अनुरोध गरेर यति भाइ यति सहयोग गर्नु पर्यो, यहाँ यसो बिचल्ली भयो एकजना अब हाम्रो भाउजू जस्तो भाउजूलाई चाहिँ बिरामी हुनुभयो भनेर अब मलाई अनुरोध गरेर जे होस् आइदिनु भयो।
ठिक छ, अहिले हामीले भिडियो बनाएका छौँ, कतैबाट केही सहयोग जुट्यो भने चाहिँ चाँडै उपचार गर्न लैजानुपर्छ है त।
हुन्छ, जति सक्यो यति उहाँलाई चाहिँ अब जे होस् अब उपचार त उहाँलाई गर्नै पर्छ होइन।
हजुर। हजुर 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 हजुर।
त्यसलाई भने अब स्थिति देख्नुभयो सबै, अब दर्दनाक छ। बाबुहरूले अब ती भोक लाग्यो भन्छन्, केही छैन बिचरा। अनि भाउजू एक्लै कुनामा गएर चापेर बस्नु भएको छ, केही बोल्न पनि बोल्नुहुन्न।
हजुर।
दाइमा आफैमा बिरामी हुनुहुन्छ, केही गर्न सक्ने चाहिँ ऊ छैन। अब पानी 20 मिनटको बाटो बोकेर लिएर आउने हो, आउँदाखेरि आधी गेलान हुन्छ। त्यही पानीले अब अहिले पुऱ्याउने, भोलि फेरि स्थिति गर्नुपर्छ। यहाँको पानीको पनि एकदम समस्या छ। अब कहीँ एउटा यसो सहयोग जुट्छ र कोही सहयोगी मन हुनुहुन्छ भने उहाँलाई विनम्रतापूर्वक होइन एउटा यति पानीको लागि कोही पहल गरिदिनुहुन्छ कि भन्ने एउटा आशा गरेको छु।
हस्, हुन्छ।